दशौं सांस्कृतिक महोत्सवका अध्यक्षज्यू, ड्यासमा आसीन प्रमुख अतिथिज्यू, मेरो आदरणीय नेता, विशिष्ट अतिथिज्यू, मेरो सहयोद्धा साथी पनि हुनुहुन्छ, मेरो क्लासमेट पनि भन्न रुचाउँछु म उहाँलाई। आदरणीय मेरो नेता, पूर्व मन्त्री र ड्यासमा आसीन मेरो अग्रज गुरु र अन्य राजनीतिक दलका प्रतिनिधिज्यूहरू र यस शिवरात्रि सांस्कृतिक महोत्सव लगायत शिवरात्रि मेलामा दर्शन गर्न पाल्नुभएका सम्पूर्ण अग्रज आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सर्वप्रथम मेरो हार्दिक नमस्कार, हार्दिक नमन गर्न टक्र्याउँछु। यहाँहरू सांस्कृतिक कार्यक्रम हेर्न आउनुभएको छ, पक्कै पनि भाषण भूषण सहन यहाँहरू सक्नुहुने छैन। मैले यहाँहरूको भावनालाई एकदमै कदर गर्न चाहन्छु र यहाँहरूको भावनालाई कदर गर्नेछु। म धेरै बोलेर यहाँहरूलाई झिझ्याउने पनि छैन। यद्यपि यो शिवरात्रि महोत्सवमा पाल्नुहुने सम्पूर्ण अग्रजहरू, सम्पूर्ण भद्रजनहरूमा म के चाहिँ मेरो कुरा राख्न चाहन्छु भने, यहाँ यसो हेर्दाखेरि सङ्ख्यामा पनि हामी महिलाहरूको सङ्ख्या अलिक बढी पनि देखिरहेको छु, बालबालिकाहरूको सङ्ख्या पनि देखिरहेको छु। त्यसकारण महोत्सवलाई अथवा पर्वलाई एउटा पर्वका रूपमा, एकअर्कालाई सम्मान गर्ने रूपमा, आफ्ना नराम्रा बानीहरूलाई सुधार गर्ने रूपमा पालना गर्नुहुनेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। त्यस्ता कार्यहरू, निन्दनीय कार्यहरूलाई चाहिँ आजकै दिनदेखि अब मैले यसै शिवरात्रिको मेलामा चाहिँ तर्पण गरेर जानेछु भन्ने आफ्ना उद्घोष लिनेहरूलाई मैले शुभकामना पनि दिन चाहन्छु। त्यसरी अगाडि बढ्नुहुनेछ भन्ने मलाई लाग्छ। र प्रत्येक वर्ष म अलिकति यो फरक, अलिकति महिलावादी पनि भएको हुनाले अलिक फरक धारबाट पनि मैले यहाँ कुरा गर्न चाहेँ। हामी महिलाहरू चाहिँ शिवलाई पूजा गर्ने, शिवलिङ्गमा पूजा गर्ने, तर फेरि शिवलिङ्गधारीहरूबाट हामी अपहेलित हुनुपर्ने, तिरस्कृत हुनुपर्ने, बलात्कृत हुनुपर्ने ती अवस्था पनि सिर्जना हुन्छन्। त्यसकारण त्यस्ता कुराहरूबाट जबसम्म तपाईँ हामी सशक्त हुँदैनौँ, जबसम्म हामी ती कुराहरूको गलत कुराहरूको हामी जबसम्म प्रतिकार गर्दैनौँ तबसम्म ती अवस्थाहरू सिर्जना हुन्छ। म अहिले यहाँ किन भन्न गइरहेको छु, यो एउटा अवसर, एउटा पर्वको बेलामा यसले के भाषण गरे के होले भन्ने पनि यहाँहरूलाई लागेको होला। तर भर्खरै म अगाडि भित्र पस्दै गर्दा केही बालिकाहरूमाथि त्यस्ता खालका प्रयासहरू भइरहेको देखेँ। त्यो दुष्कर्महरूलाई तपाईँ हामीले निरुत्साहित गर्नलाई त्यहीँनिर खबरदारी गर्न जरुरी छ। त्यो खालको हामी खबरदारी गर्न यदि सशक्त भएनौँ भने हामीमाथि हुने हिंसा फेरि पनि कम हुने छैन। त्यसकारण यहाँहरूलाई त्यो शक्ति प्रदान गरून् शिवजीले भन्ने शुभकामनाका साथ मलाई यहाँ आह्वान गर्नुभयो, मेरो मन्तव्य राख्ने अवसर दिनुभयो, त्यसका लागि आयोजकलाई धन्यवाद व्यक्त गर्दै फेरि पनि यहाँ।